नमस्कार सम्पूर्णमा, साथै जय गोर्खा। र विशेष गरी म कुनै पनि एउटा पहिल्यैबाट भनिदिन्छु, कुनै पनि एउटा पार्टीको अन्डरमा बस्ने मान्छे होइन, कुनै पनि पार्टीको झोले भएर बाँचेको छुइनँ, कुनै पनि पैसा खाएर बोल्ने काम म गर्दिनँ। र एउटा त्यो कन्ट्र्याक्टर है ले मलाई पैसा को कुराहरू गर्दै थियो है, र त्यो कन्ट्र्याक्टरलाई पनि मेरो यो चुनौती छ, तिम्रो पैसाले मलाई किन्नु चाहिँ सक्छु भनेर यो जुनीमा नसोच्नु र सम्पूर्णले नसोच्नु मलाई कि पैसामा किन्छु भनेर चाहिँ मलाई कताबी नसोच्नु तपाईँहरूले। र म एउटा जातिको लागि बोल्ने मान्छे हो र कालिम्पोङको मात्र होइन, एउटा दार्जिलिङ कालिम्पोङ गोर्खाल्यान्ड क्षेत्रभरिको नै एउटा चिन्तित व्यक्ति हो म। र आज हिजो मात्रै जुन कालिम्पोङ जिल्ला प्रशासनद्वारा एउटा सम्पूर्ण ग्राम पञ्चायतका सदस्यहरू, पञ्चायतका प्रधानहरूलाई लिएर एउटा बैठक भयो। बैठकमा के पारित भयो भन्दा जनताको लागि फाइदाको कुरा पो पारित गर्छ होला भनेर त बैठकमा चाहिँ जनताले एउटा केही काम पनि गर्नु न सरकारलाई अनुमति माग्नुपर्ने अरे। हेर्नुहोस् त, हामीलाई बिस्तारै पासोभित्र हालेको तपाईँ हामीलाई है। र जुन काम चाहिँ सरकारले पनि गर्दैन र जनताले बनाउनु पनि नपाउने, हामी चाहिँ भोकै मर्नुपर्ने। तपाईँहरूले हामीलाई मार्नु चाहनु भएको, हाम्रो गाईको गोठ जाने बाटो नबनाउनु, हामी घरको कुलेसो आँगनको नाली नबनाउनु, हामी हाम्रो घर सबै पहिरोले तहस नहस गरोस् भन्नु चाहेको तपाईँहरूले भन्नुहोस् त। अब घाँस दाउरा जाने बाटो पनि अब सरकारले लाई अनुमति माग्नु पर्ने स्थिति आयो। सोच्नुहोस् तपाईँहरूले, हामी तपाईँको कुरा मान्छौँ, यदि तपाईँहरूले हाम्रो कुरा पनि मान्नुपर्छ। जिल्ला प्रशासनले जुन तपाईँहरूले कानुन लाउनु भयो त्यो हामी मान्छौँ। एउटा हामी कानुनलाई इज्जत सम्मान गर्ने मान्छे हो, हामी मान्छौँ त्यो कुरा है। तर सरकारले पनि हाम्रो कुरा मान्नुपर्छ कि तपाईँहरूले हाम्रो अब घरको छेउमा रोड झार जङ्गल भयो भने हामी तपाईँहरू आएर फाँटिदिनुपर्छ है। अब प्रधानहरू आएर चाहिँ त्यो रोड फाँड्नु पर्यो। अब त्यो नालीमा ढुङ्गाहरू पसेर पहिरोले पानीहरू अड्केर हाम्रो घरतिर मैला आयो भने त्यो प्रधान आएर उठाउनुपर्छ। त्यो पनि तपाईँहरूले कानुन बनाइदिनुहोस् प्रधानहरूलाई। र अर्को कुरा के हो भन्दा हाम्रो एकदमै सोच्ने विषय, म आफ्नै गाउँको विषयमा बोल्छु विशेष। र तपाईँहरूले जुन कानुन लाउनु भयो एकदमै हामी त्यसलाई सम्मान गर्छौँ, एकदमै मान्छौँ तपाईँहरूले। तर हाम्रो 16 माइलदेखि याङ लेप्चा गाउँ जाने बाटो तल शान्तिनगर निस्किन्छ, त्यो बाटो मैले धेरै पटक भने, हालखबर पन्बुले पनि त्यहाँको मान्छेले कति दुःख पाउँदैछ हालिदिएको है। एकदमै हालखबर पन्बुले र मैले पनि च्यानलबाट धेरै पटक त्यो न्युज चलाइदिएको हो, तर आजसम्म त्यो बाटो बनिएको छैन। र अर्को बाटो ट्राफिकबाट तल 27 माइल झर्ने बाटो जुन सर्टकट छ तल है, त्यो बाटो पनि एकदमै गम्भीर विषय हो त्यो बाटो। र अर्को तिक जाने बाटो एकदमै यो पुरानो बाटो हो। यो तिक जाने बाटो जुन चर्चसम्मको बाटो पहिल्यैबाट बनाउँछु बनाउँछु भन्यो र अहिलेसम्म बनिएको छैन। अर्को त्यहाँबाट छेत्री गाउँ जाने बाटो है, याङमाकुमको त्यति बाटो मात्र म बोल्छु पहिला। र छेत्री गाउँ जाने पारी गोठाले गाउँ जाने बाटोहरू जुन छ एकदमै त्यहाँको मानिसहरू चाहिँ एकदमै सिधा मानिसहरू छ है। र त्यहाँ को मानिसलाई चाहिँ भोटको समयमा तिमीहरूलाई यो भोट हाल यो बाटो बनाइन्छु भन्छ, 5 वर्ष बिताउँछ, फेरि भोट माग्नुको लागि बाटोको न्यु गर्छ नेतृत्वहरू, दुई चारजना पार्टीको झोलेहरू क्याडरहरू छ है, उनीहरूले फेरि एक दुई दिनमा त्यो मान्छेलाई फेरि के अरे भोट जितिसक्यो त्यहाँ रोड हराउँछ है, फेरि 5 वर्ष बादमा रोड बनाइन्छु भन्छ, फेरि युज खालि भोटको लागि मात्रै हाम्रो मान्छेलाई प्रयोग गर्दैछ। आज याङको मानिसहरू बर्खाको समयमा आफै है सम्पूर्ण घरको मानिसहरू आएर त्यहाँ आफ्नो रोड बनाएर गाडी लगेर हुन्छ कि हिँडेर भारी बोकेर घरमा रासिन को कसरी हुन्छ लानुको लागि त्यहाँ बाटो बनाउँछ। एउटा मान्छे हिँड्ने धरी बाटो हुँदैन त्यहाँ पहिरो आएर। तर त्यो बाटो पनि अब बनाउनु सरकारलाई अनुमति माग्नुपर्ने स्थिति आयो। के हाम्रो मान्छे चाहिँ मरोस् भन्नु चाहनु भएको तपाईँहरूले? अब यदि तपाईँहरूले हामीलाई यस्तो कानुन दिनदिनै गर्नुहुन्छ भने तपाईँहरूले हामीलाई हाम्रो यो सम्पूर्ण बाटो बनाएको हुनुपर्छ। र याङमाकुममा भन्दैछु म, याङमाकुमको प्रधान चाहिँ जिपीमा कहिले पनि बस्दैन है। कहिले मैले जिपीमा देखिनँ प्रधान, धेरै पटक गएँ मैले, तर मेरोमा धेरै पटकको रेकर्ड पनि आएको छ। धेरैजना मानिसले दुखेसो पनि पोखेको छ। प्रधान कहिले जिपीमा हुँदैन। र प्रधानको काम चाहिँ त्यहाँ जनताको दुःख हेर्नुपर्ने हो कि जनताको दुखेसो सुन्नुपर्ने हो कि घरमा बसेर होमस्टे चलाउनु पर्ने हो कि दोकान चलाउनु पर्ने हो, सोच्नुहोस्। र तपाईँहरूले जुन यो कानुनहरू लाउनु भयो हामी एकदमै स्वागत गर्छौँ, मान्छौँ, तर तपाईँहरूले यो सम्पूर्ण बाटो चाहिँ बनाएको हुनुपर्छ। होइन भने चाहिँ सोच्नुहोस्, तपाईँहरूकोमा ले कुनै कुरा गर्नु पनि नसक्ने र जनताले पनि नबनाउनु चाहिँ यो चाहिँ हामी मान्दैनौँ। हेर्नुहोस् त, एउटा एमएलएको ज्वाइँले है, कुन चाहिँ एमएलए चाहिँ म भन्दिनँ, पानीघट्टामा है, एउटा एमएलएको ज्वाइँले उद्घाटन गरेको टोइलेट हेर्नुहोस् त, एउटा टोइलेट धरी बनाउनु औकात छैन जिटिएकोमा। तपाईँहरू कसरी यो जनतालाई यस्तो कानुन लाउनुहुन्छ? बनाइदिनुहोस् तपाईँहरूले। एउटा तपाईँहरूले के अरे यस्तो कानुन लाउनु सक्नुहुँदैछ भने त्यो सँगसँगै तपाईँहरूले त्यो कुरा पनि गरेको हुनुपर्छ। हाम्रो।